हुँदैन कि तिम्रो पनि केही छ भने मेरो उसँग केही छ भने तिमी चाहिँ मान्छेलाई झगडा लागेर नबस्नु।
यो विषयमा मलाई केही पनि थाहा छैन, उनीहरूको कुरा हो के के, म त्यसो चासो राख्ने मान्छे पनि होइन।
के उनीहरूको कुरा तेरो कुराबाट निस्क्या हो नि त, सही गलत भन्न सक्दिनँ। अस्ति नै अमेरिकाको काण्डमा यो आइमे आएर किन बोली थिएँ? यसलाई त मैले छोकै थिएन, यसलाई मलाई भन्नुपर्ने आवश्यकै छैन। यो न मेरो आमातिरको न बाउतिरको न मेरो लेभलको मान्छे हो, यसलाई त म भन्न के ऊ नै छैन नि।
तान्छ तर झगडा चाहिँ नगर है दुईजना है, एकदम टेबल टक हुन्छ यहाँ, टेबल टक हुन्छ, त्यो मनपरी बोल्ने यताउति केही पनि हुँदैन फेरि टेबल टक।
पर्दैन यसलाई, नतान है, नतान है, पर्दैन यो रन्डीले नतान, त्यसलाई नतान है, पर्दैन। टेबल टक तेरो बाउ, तँलाई कन्ट्रोभर्सी चाहिएको मादर चोद। मेरो कुरा राख्छु अनि म जान्छु।
माथि पागल त्यो झगडा गरेर मात्रै समाधान हुन्छ त, मिल्न पर्दैन।
त्यो रन्डीको मलाई कुरा सुन्नै छैन त्यो रन्डीको।
फेरि त्यस्तो नभन नि यार, अहिले त उसले केही भनेको छैन कि पागल दुईजना।
किन अघि भनेन, अघि भनेन, त्यत्रो सुनेनस्? जाँठीको घर गएर भुताल दिन्छु नि फेरि।
ए तिमीले भन्यो उसले भन्यो
जाँठीले मलाई के सोची छ र त्यो रन्डीले? घरमा गएर तान्न सक्ने क्षमता छ नि फेरि।
ब्लग नहान नि पागल यार, मिलेर बस्छ के झगडा गरेर हुन्छ त भने,
मिलेर किन म मिलेर बस्नु? त्यो को हो र म त्यसको सुन्नुपर्ने? हँ, त्यो को हो मेरो?
झगडाको समाधान हुन्छ त यार, अनि समस्याको समाधान हो झगडा।
झगडाको समाधान होइन। अब आइँदाखेरि मेरो कुरा त्यसले गर्यो भने भगवान कसम म त्यसको घर गएर थुतेर काटेर टुक्रा टुक्रा पारिदिन्छु नि फेरि जाँठीलाई। त्यसले फेरि जसलाई त्यो जे पाए त्यही सोची होली फेरि।
कसैले कसैको बारेमा नराम्रो भन्नुहुन्न के, सबैले आफ्नो आफ्नो गरिबी आफ्नो आफ्नो त।
यस्तो हो के खुसी, मेरो कुरा सुन ल। मलाई त्यो आइमाईसँग न मेरो लेभलको छ न मसँग टक्कर मिलिने। त्यो आइमाई त मलाई के मेरो खुट्टाको झाड बराबर पनि छैन हेर। त्योसँग मलाई केही नै छैन कि म त्यो आइमाईलाई चिन्दै चिन्दैन होइन। त्यो आएर बिन्दासको लाइनमा आएर अँ बिन्दास अँ त्यो त त्यस्तै छ के, अर्काको पहिला घरमा किन लाने, अर्काको पैसासँग किन टिकटक बनाउने भनेर बोल्ने आइमाई त्यही हो कि सुरुमा।
अनि ओइ विनाश, तिमीले त्यतिखेर मेरो साथी हो, हामी बुढाबुढी नै गएका थियौँ भनेर तिमी बोल्यौ कि तिमी चुप लाएर बस्यौ?
यो त कहाँ बोल्छ, यो छक्का हो के, यो छक्का हो, यो झगडा पारिदिने।
यार म केटी केटीको झगडामा त के भनेर बोल्नु हो,
किन नबोल्ने? तेरो कारण झगडा पछि बोल्नु पर्दैन मुजी।
अनि
मेरो कारण खोइ झगडा भएको
छ्या छ्या छ्या, यो बिन्दास काम छैन, यसको कामै यस्तै हो।
यो त
यो कन्ट्रोभर्सी कहाँबाट हुन्छ, कसरी हुन्छ भनेर भन्ने।
लगे पागल। सोझो हुनु नि केही छैन यार।
सोझो रे त सोझो, छ्या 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 छ्या।
तिमी त साह्रै तिमीलाई सोझो भन्छन् कसैले?
अनि अघि पनि के भन्यो भने त्यसले अर्काको घरबार बिगारिदिने, अर्काको पैसासँग पहिला घर लाने भन्छ।
छोडे मान्छे गइसक्यो छोड्यो।
र यार म त भगवान कति साह्रो गवार आइमे हो, दुनियाँले देखेछ त म कसलाई घरमा लिएँ के गरेँ।
अनि विनाशको घरबार यस्तो हो क्या, म चाहिँ के भन्छु भने नि विनाशको घरबार कसरी बिग्रिन्छ? उसको बुढी ऊ छोराछोरीसँग छ, उसको घरबार कसरी बिग्रिन्छ?
फेरि बुढीलाई नै बोलाउँछु कि फेरि।
त्यही त मैले पनि भिडियो हेरिरहेको हुन्छु तपाईँहरूको, प्रायः मैले भिडियो हेरिरहेको हुन्छु। अब बुढाबुढी सबै सँगै हुनुभएको हुन्छ, टिकटक बनाउँदैमा अब सँगै यताउता गर्दैमा त्यो शङ्का लिनुपर्ने विषय पनि कसैको छैन कि ऊ अब के ऊ छोराछोरीको दुईवटा छोराछोरीको बाउ अनि अब उसको दुईवटा छोराछोरी छ भन्दै जानी जानी बुढी छ भन्दै जाने तपाईँले त्यस्तो गर्नुहुन्छ त? सँगै लिएर गएर नभए त तपाईँले विनाशलाई मात्रै लानुहुन्थ्यो, बुढीलाई लानुहुन्न थियो होला। अब विनाशको घरमा पनि तपाईँ आउनुहुन्न थियो होला। त्यो सबै हामीले बराबरी बुझ्नुपर्छ के को मान्छे कस्तो मान्छेले के गर्छ भनेर।
बराबर यार, सङ्गीता र म नि बेस्ट फ्रेन्ड जस्तै छौँ के। हेर यो बरु बिन्दासँग बरु बढी त्यस्तो मिलिँदैन, सङ्गीतासँग त्यति क्लोज भइन्छ। अनि अस्ति मैले सङ्गीतालाई भने, सङ्गीता हेर न त्यो बुटोलकी लक्ष्मी भन्नेले त यस्तो यस्तो भने नि भन्दाखेरि ए हो र मलाई मतलब छैन, त्यसलाई चाहिँ कहाँबाट मतलब भएछ भनेर सङ्गीताले खुद भनेको मलाई होइन। भनेपछि त्यसलाई चाहिँ के मतलब यार, त्यसलाई चाहिँ के मतलब?
त्यही त, त्यस्तो नगर्नुपर्ने हो।
मैले बिन्दासलाई बोलाउँछु होइन, मेरो घरमा मेरै खर्च मेरै घर मेरै ऊ, उसको बुढीलाई बोलाउँछु, उनीहरूको घरमा जाँदा उनीहरूले गर्छ होइन। त्यो भनेको अब एउटा ऊ हो नि त। अनि त्यसलाई चाहिँ के मतलब, अर्काको घरबार बिगारिदिने रे, यो रे त्यो रे। जाँठी
ल छोडिदियो छोडिदियो, अब यो झन् ऊ लम्बिन्छ, यो छोडिदियो, च्याप्टर क्लोज गरिदियो, मान्छे गइसक्यो।
च्याप्टर क्लोज गरिदेऊ होइन, होइन बिन्दास? अँ लक्ष्मी सुवारको
के अन्त अब सिँगल सिँगल खेल त्यसो भए बोलाएर अब मैदानमा दुईजना सिङ्गल सिङ्गल खेल दुईजना मैदानमा बोलाएर
के रे? त छक्काको त काम के छ र? त त लडाउने, झगडा पार्ने, कन्ट्रोभर्सी निकाल्ने त मुजी।
कस्तो हो त नि, अब छोडिदियो त, अब भइसक्यो सकिसक्यो, त्यो कुरा गरेर फाइदा भयो हुन्छ यार, छोडिदियो।
यो कसले हो? त्यसको नाङ्गो भिडियो मलाई पठाइदिनु त, को हो? दिमाग तताउने यार बिहान बिहानै कुरा निकाल्ने उसले, स्टार्ट गर्ने ऊ।
टेबल टक गर्छन् होला, राम्रोसँग गर्छन् भनेर यार। आमामामामा के हो के हो, म
के टेबल टक गर्ने? जाँठीलाई बुटोल गएर लतारेर भुताल दिन्छु म, दिमाग सड्क्यो भने फेरि।
आफै कुरा निकाल्ने, आफै स्टार्ट गर्ने अनि आफै गतिली बन्न खोज्ने जाँठी। अनि तैँले फेरि त्यो के अरे कुरै टपिकै ननिकाल भन्ने कि सहीलाई सही भन्ने कि गलतलाई गलत भन्ने कि के हो त मुजी?
अब म दुईजना पुरा यहाँ परिरहेको छ अनि म त बोल्नै दिँदैन। अनि सेरेन्टा सिस्टर कुल्याङ गरेर खै के भनौँ यार, अब को भन्दा को कम हो भन्ने कि के भन्ने कि यार, अब मनपरी भने त
को भन्दा को कम होइन। सुरुमा त्यो अमेरिकावाली केटीसँग लफडा हुँदाखेरि त्यो नेतेनी त्यो भालुनी आएर किन बोली, मेरो नाम किन लिई त्यसले? हँ? पहिला त त्यसको गल्ती हो नि त, त्यसले किन बोल्नु अर्काको टपिकमा, त्यसलाई बोल्नु पर्ने के अधिकार छ? हँ? त्यो बिचमा किन घुसी, त्यो कि बिचमा किन औला उठाइ त्यसले, मेरो नाम किन लिई त्यसले? आइ मोडल भन्दै सुतेर पैसा कमाउनेको छुट्टै ठुलो कुरा। ए रन्डी, मेरो त पुर्खौली सम्पत्ति हो बुझिस्, सुत्नु पर्ने रे। तेरो आमा तँलाई सँगै सुताइदिएर उ गर्न सक्छु बुझिस्, पुर्खौली सम्पत्ति हो बुझिस्। युकेमा घर छ, काठमाडौँ सिनामङ्गलमा घर छ, पुर्खौली सम्पत्ति हो बुझिस् रन्डी। सुतेर अरे, सुतेर त तै बसिरहेछस् त, दुनियाँसँग सुत्दै हिँडेर पहिले छोड्यो, पहिले लाइभमा आएर नाना थरी भन्छ, अब पहिले पनि छोडिसक्यो।
छोडिदियो जो चाहिँ अब
त्यस्तै त तँलाई त 50 जनाले छोड्छन् अब बुझिस् रन्डी। सुतेर अरे पुर्खौली सम्पत्ति हो बुझिस्। धाकको कुरा होइन के बिन्दु, सुत्दै कमाएको पैसा भनेर भने हो बुझ्यौ। अलि कमेन्ट गर्दाखेरि अलि बुझेर सोचेर कमेन्ट गराऊ। सुत्दै कमाएको पैसा अरे, हामीलाई त सुत्दै कमाउन त आउँदैन। दुनियाँको पहिला लुट्न जरुरी छैन, लुटाउँछौँ हामीले बुझिस्, लुट्ने चाहिँ होइन, लुट्न जरुरी नै छैन। भगवान्ले यति दिनुभएको छ कि दुनियाँलाई दिएर खान पुगेको छ बुझिस्, हात थापेर खान पुगेको छैन, दुनियाँलाई दिएर खान पुगेको छ भगवान्को कृपाले। दुनियाँको पहिला लुटेकी छेस् अनि भने कि घर त बिन्दासलाई लगेर सुताउँछेस् बिचमा, सुताउँछु के भयो त? बिन्दासको बुढीलाई प्रब्लम छैन, तँलाई के प्रब्लम भयो? डाहा लाग्यो सुत्न पाइनेस्? हँ, डाहा लाग्यो? ऊ सुत्न आउन खोजेकी होली, थाप्न खोजेकी होली, बिचरा पाइने डाहा लाग्यो।
आयो
आफै कमाएर देखाउनु अनि कुरा गर्नु सिस, पुर्खौली सम्पत्ति। म मजाले कमाउँछु नि बहिनी, मजाले कमाउँछु। मेरो कामहरू हेर न, मेरो कामहरू हेर त। छाडा नबोल्नु न प्लिज रे सगुन, दिमाग तातिरहेछ के। आफै कमाएर देखाउनु रे। मेरो प्रोफाइल हेर त बहिनी गएर, म आफै कमाउँछु कि नै। सुटमा जाँदा कतिजनासँग सुतेकी छेस्, भिडियो छ मसँग रे। ए रन्डी, त्यस्तो सुत्ने उठ्ने काम त तँलाई थाहा रहेछ, सुतेर पैसा लिने तँलाई थाहा रहेछ, अर्काको बुढासँग सुतेर पैसा लिन्छन् भन्ने तँलाई थाहा रहेछ, हामीलाई त थाहा छैन। यस्तै गरेर तेरो पहिले छोड्या रहेछ, यस्तै गरेर तेरो पहिले लाइफमा दुनियाँ थरी भन्या रहेछ, हामीलाई त थाहा छैन बहिनी, हेर हामीलाई यस्तो कुरा थाहा छैन।
कति थोरै हो त यसमा?
नै डन्नी न डन्नी।
ल यसमा बनाऊ त अनि म यो प्लास्टिक आइराखौँ गर्न।
न डन्नी।
कति भयो 150को? पैसा हिसाब गर्नै मिल्दैन। 150को अब
हजुर।
100को 130 भएपछि 65।
सबै कुरा त्यही भालुनीलाई थाहा रहेछ, त्यही भएर पहिले छोडेर लाइभमा पनि पहिले दुनियाँ थरी भने।
130 र 65 कति हुन्छ?
भगवान मान्नेलाई त यति सजिलो हुन्छ कि भगवानले देखाइदिन्छ कि गाइस। त्यसकै पहिले आएर रन्डी बालु भनेर कति मेरै कानले सुनेको थिएँ फेरि। भनेपछि योभन्दा मजाको कुरा के हुन्छ गाइस, योभन्दा आनन्दको कुरा के हुन्छ?
छोडिदियो भाइ, टपिक चेन्ज गर, टपिक चेन्ज गरिदियो।
किन टपिक चेन्ज गर्नु? फेक आइडियाबाट आएर मलाई के के भनिरहेको छ?
त्यो फेक आइडीको रिप्लाई गरेर हुन्छ यार, के पागल।
सम्पत्तिको धाक लगाएर अरूलाई नहेप्नु सिस, केही कुरा तपाईँले पनि बोल्नुभयो, उसले पनि बोल्नुभयो। सासाजी, सम्पत्तिको कुराले मैले धाक लगाएको पनि होइन, मलाई धाक लगाउनु पनि छैन। 2 दिनको जिन्दगी हो, मरेर लाने कुरा हो होइन।
तर सुरुमा टपिक क्रिएट गरेको यो आइमेले हो के, नत्र म यसलाई किन बोल्ने हो र? टपिक अस्ति नै एउटा अमेरिकाको उसमा काण्डमा लफडा परेको थियो, यो आएर बोली क्या बिचमा, अर्काको पहिला लगेर सुताइरे, अर्काको पैसासँग यस्तो गरिरे उस्तो गरिरे भनेर बोल्ने आइमे यही हो क्या।
अघि छोडिदियो, अब यहाँ सबैले भयो भयो भन्नु कि छोडिदियो।
भयो भयो अरे ऊ हेर्न यहाँ सब 10जनासँग पनि सुतेर नपुगेर बिन्दास लान्छे अरे। अब्बुई यस्तो कुरा त यसलाई थाहा रहेछ भगवान्, यस्तो कुरा त यसलाई थाहा रहेछ। कति यो त एक दिनमा 1000जनासँग सुत्ने रहेछ गाइस। त्यही भएर पहिले छोड, शरीर पनि त्यस्तै छ है, के अरे महिनामा 50वटा बच्चा फाले जस्तो शरीर छ।